सो तपाईहरुलाई स्वागत छ हाम्रो सिम्याटको जेनरल अवेरनेस क्लासमा। हामीहरू नेपालको हिस्ट्री पढ्दै थियौँ र नेपालको हिस्ट्रीमा हामीले Gopal dynasty, Mahishpal dynasty, Kirat dynasty, Licchavi dynasty, Malla dynasty र शाह डाइनेस्टीको विषयमा चर्चा गरिसकेका छौँ। हिजो भर्खर हामीले विभिन्न शाह राजाहरूको बारेमा कुराहरू पढेका थियौँ। केही कुराहरू मैले भनेको थिएँ, केही कुराहरू मैले यहाँ लेखाएको पनि छु। लेखाएको कुराहरू पढ्नुभयो भने that is enough सिम्याटको लागि है। र यही राणा के अरे राजाहरूको पालोमा मैले एकजना यहाँ राजा थिए राजेन्द्र विक्रम शाह। त राजेन्द्र विक्रम शाहको पालामा नेपालमा राणा शासनको सुरुवात भयो। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व, तीनटा पर्वका माध्यमबाट नेपालमा 104 वर्षीय जानिया राणा शासन जङ्गबहादुर राणा उर्फ वीर नरसिंह कुँवरले सुरुवात गरेका थिए भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। थाहा छैन भने थाहा पाइराख्नु है। सो अब यहीँबाट हामी कुरो सुरुवात गर्छौँ, किनकि यहीँबाट राणा रिजाइम सुरु भएको, राणाकाल सुरु भएको, राणा शासन सुरु भएको हो। अब राणा शासनमा हामीले के पढ्ने त भन्दाखेरि विभिन्न राणा शासनका प्रधानमन्त्रीहरू छन्। नेपालमा विभिन्न राणा प्रधानमन्त्री भएका छन्। जङ्गबहादुर राणा, रणदेव सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, मोहन शमशेर, पद्म शमशेर, 9 जना राणा प्रधानमन्त्री भएका छन्। यिनीहरूको विशेषता, यिनीहरूले त्यति बेला के काम गरेछन् त नेपालमा, जुन चाहिँ हामीले अलिकति जान्नुपर्ने खालको छ, ती कुराहरू आज हामी यहाँ छलफल गर्न गइराखेका छौँ। डिस्कसन, आर्गुमेन्ट, एक्सप्लेनेसन सबै गर्छौँ। ल, तपाईँहरूले बिचबिचमा बोल्नुभयो भने झन् मलाई एकदम उत्कृष्ट लाग्छ, झन् मजा लाग्छ। तपाईँले क्वेसन सोध्नुभयो भने, क्वेसन सोध्नु भएन भने अल्छी लाग्छ है। ल, अब राणा रिजाइममा सबैभन्दा सुरुमा हामी कुरा गर्छौँ कसको त? हाम्रो बाबु नानी जङ्गेको, जङ्गे बहादुर राणा, जङ्ग बहादुर राणा। अब जङ्गबहादुर राणाको बारेमा सबैभन्दा सुरुमा त के कुरा भन्दाखेरि first prime minister of Nepal, he is the first PM भनेपछि prime minister, Rana prime minister भनौँ, Rana prime minister of Nepal. खासमा भीमसेन थापा हो है नेपालको पहिलो प्रधानमन्त्री, तर राणाको चाहिँ जङ्गबहादुर राणा हुन्। अब जङ्गबहादुर राणाको नाम खासमा जङ्गबहादुर राणा थिएन क्या, जङ्गबहादुरको नाम थियो वीर नरसिंह कुँवर, कुँवर भन्ने थर थियो। सो his original name अथवा रियल नेम, रियल नेम के थियो? रियल नेम थियो वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर थियो। र उनका मामा थिए, जङ्गबहादुर राणाका मामा थिए माथवर सिंह थापा। अनि जङ्गबहादुर राणा चाहिँ एकदमै हुन्छ नि, एकदमै एक्टिभ क्या, जङ्गे स्वभावको, अजङ्ग स्वभावको भएको कारणले गर्दाखेरि ल ए भान्जा तिम्रो नाम चाहिँ अब जङ्गे भयो है भनेर भनेपछि उनको नाम जङ्ग बहादुर कुँवर भयो। अनि त्यसपछि जङ्गबहादुर कुँवर भयो, जङ्गबहादुर राणा भएको थिएन। र हाम्रो त्यति बेला राजा को थिए? राजेन्द्र हटेपछि सुरेन्द्र राजा भएका थिए। अनि सुरेन्द्रले चाहिँ ल तिमीलाई म राणा उपाधि दिन्छु भनेर राणा उपाधि दिएका थिए। सो यिनको नाम पनि जङ्गबहादुर राणा हुन पुग्यो। सो राणा भन्ने जुन पदवी धारण गर्ने यिनी पहिलो व्यक्ति हुन्। त्यही भएर लेखिदिन्छु first person to be entitled as Rana. ठिक छ। जस्तो नेपालमा राजालाई श्री 5 भनिन्छ भने राणाहरूलाई चाहिँ श्री 3 भनिन्थ्यो क्या। के भनिन्थ्यो? श्री 3 भनेर भनिन्थ्यो राणाहरू प्रधानमन्त्रीहरूलाई। त यो श्री 3 भन्ने पदवी सुरेन्द्रले दिएका थिए। राजेन्द्रका छोरा सुरेन्द्र जब राजा भएका थिए उनले नै जङ्गबहादुर राणालाई श्री 3 भन्ने पदवी दिएका थिए। So entitled as Shri 3, as Shri 3 by king Surendra Bikram Shah, Surendra Bikram Shah. अब जङ्गेको बारेमा किन हामी धेरै कुरा पढ्दैछौँ भने किनकि जङ्गेले नेपालमा राणा शासन सुरुवात गरेका हुन् नि, त्यति डेन्जर मान्छे हुन् कि, त्यही भएर चाहिँ अलि हामी धेरै कुराहरू पढ्दैछौँ। अब यिनले काम के गरे त? नेपालमा केही काम त गरे होला नि त यार यिनले, होइन? त यिनले के के काम गरे हेर्नुहोस्, के के कुरा म लेखाइदिन्छु।
अलिक इम्पोर्टेन्ट है, सबै म लेखाउँदिनँ। नेपालको फर्स्ट सिभिल कोड भन्छौँ है, first civil code of Nepal, जसलाई मुलुकी ऐन भनिन्छ, सिभिल कोड अफ नेपाल जसलाई मुलुकी ऐन भनिन्छ, मुलुकी ऐन 1910, 1910मा यिनले ल्याएका थिए, जङ्गबहादुर राणाले ल्याएका थिए। पहिले नि होइन कानुन थिएन क्या, लेखिएको काहीँ पनि कानुन थिएन। राणाहरूले जे बोले, राजाहरूले जे बोले त्यही कुरा हुन्थ्यो क्या, यो यस्तो यस्तो गर्नुपर्छ भनेर काहीँ पनि केही लेखिएको थिएन। त पहिलोपल्ट नेपालमा यो मुलुकी ऐन लेखिएको थियो, त्यो जुन कानुन लेखिएको थियो त्यसलाई मुलुकी ऐन भनेर नाम दिएको थियो, 1910 बिएसमा लेखिएको थियो। यो चाहिँ जङ्गबहादुर राणाले लिएर आए है, 1910 पुस 7 गते लिएर आएका हुन्, पुस 7 गते। त्यसै गरिकन he introduced एग्नेट सिस्टम भनेर भनिन्छ। के भनिन्छ? एग्नेट सिस्टम, एग्नेट प्रथा अथवा सिस्टम। अब एग्नेट सिस्टम भनेको चाहिँ के हो भने नि, जङ्गबहादुर राणापछि जङ्गबहादुर राणाको छोरा प्रधानमन्त्री हुनुपर्ने हो नि त होइन, तर त्यस्तो भएन, उनका भाइ भए। यो चाहिँ जङ्गबहादुर राणाले अगाडि नै भनेका थिए क्या, म पछि मेरो छोरा हुँदैन प्रधानमन्त्री, म मरिसकेपछि मेरो भाइ प्रधानमन्त्री हुन्छ। हो, यो सिस्टमलाई एग्नेट सिस्टम भनिन्छ। र यो एग्नेट सिस्टम सबैभन्दा सुरुमा प्रधानमन्त्री सरी के अरे राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले ल्याएका थिए। सो लाइन अफ सक्सेसन, उत्तराधिकारी भन्छौँ नि हामी, the line of succession goes to brothers. त्यही भएर त जङ्गबहादुर राणापछि उनका भाइ रणदीप सिंह चाहिँ प्रधानमन्त्री भएका थिए। ठिक छ, यो हाम्रो जङ्गबहादुर राणाको विषयमा केही कुराकानीहरू। अब यिनी त्यति बेला ब्रिटेन पनि घुम्न गएका थिए के, युरोपतिर घुम्न गएका थिए। सो युरोपमा घुम्न जाने पहिलो प्रधानमन्त्री नेपालको, so first prime minister of Nepal to visit Europe, Europe visit गर्ने पहिलो प्रधानमन्त्री हुन् भने पहिलो राजा चाहिँ किङ त्रिभुवन हुन्। यिनी बेलायत गएका थिए, ब्रिटेन। अनि ब्रिटेनमा गइसकेपछि यो त्यहाँ सबैले अब अङ्ग्रेजी भाषा बोलेको देखे होइन, अनि अङ्ग्रेजी भाषा बोलेको देखेपछि अब नेपालमा पनि त अङ्ग्रेजी भाषाको स्कुल खोल्नु पर्यो। त यिनले सबैभन्दा सुरुमा इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने स्कुल खोलेका थिए नेपालमा, जसलाई दरबार हाई स्कुल भनेर भनिन्थ्यो। So he established Durbar High School, Durbar High School, जसलाई अहिले चाहिँ के भनिन्छ भने भानु माध्यमिक विद्यालय भन्छ, यहाँ काठमाडौँमा छ है। कहिले बनाएका हुन् यो? यो 1910मै बनाएका हुन्, 1910 बिएसमै बनाएको हुन्। तर यो दरबार हाई स्कुलमा नि जनताका छोराछोरीले पढ्न पाउँदैनथे, राणाका छोराछोरी, राजाका छोराछोरीले मात्रै पढ्न पाउँथे, त्यो चाहिँ थियो। ठिक छ, यति कुराहरू तपाईँले याद गर्नु। अरू पनि विभिन्न सुधारका कार्यहरू गरेका छन्, जस्तो नेपालमा यो कोट लगाउने जुन सिस्टम छ नि, हामी कोट लगाउँछौँ नि, बिएमा तपाईँहरू कोट लगाएर जानुहुन्छ नि, यो सिस्टम कहाँबाट आयो? जङ्गेले बेलायतमा गएका थिए, सबले कोट लगाएको देखे, ए हे कोट लाउनु पर्ने रहेछ अलिकति स्ट्यान्डर्ड हुनको लागि भनेर थाहा पाए। अनि यतापट्टि यिनले कोट ल्याउने लगाउने सिस्टम चाहिँ नेपालमा ल्याएका थिए। अनि विभिन्न निकायहरू, प्रशासनिक निकाय, एडमिनिस्ट्रेटिभ यो सिस्टम पनि यिनले ल्याएका छन्। मुलुकी अड्डा, जङ्गी अड्डा, तोप खाना, मुलुकी खाना, किताब खाना, सराब खाना, होइन, यो ब्याङ्कको काम गर्नको लागि सराब खाना, यस्ता विभिन्न प्रशासनिक निकायहरू पनि यिनले बनाए। अब त्यतातिर हामी नजाउँ है। ल, अनि यिनकै बेलामा लखन थापा भन्ने एकजना मान्छे थिए, नेपालको पहिलो शहीद है, फर्स्ट मार्टर अफ नेपाल, नेपालको first martyr of Nepal, नेपालको पहिलो शहीदको हुन् त लखन थापा मगर, लखन थापा मगर जङ्गबहादुर राणाले मार्न लगाएका थिए लखन थापालाई। लखन थापाले विद्रोह गरेका थिए, राणा शासन विरुद्ध आवाज उठाएका थिए। र यिनलाई मनोकामना मन्दिर थाहा छ नि तपाईँलाई, गोर्खा मनोकामना, मनोकामना कुन डिस्ट्रिक्टमा पर्छ भनेर सोधेको छ। म तपाईँलाई जियोग्राफी अफ नेपाल पढाउँदाखेरि त्यहाँ भनिसकेको छु यो कुरा। र गोर्खा जिल्लामा पर्छ। त्यही मनोकामनाको मन्दिर अगाडि खिर्राको बोट, यो मादल भन्ने मादल छ नि तपाईँलाई, धान्तिन तिङ ताङ तिन तिङ, यो मादल चाहिँ खिर्राको बोटबाट बनाउँछ। त यो खिर्राको बोटमा झुन्डाएर लखन थापालाई मारिएको थियो, लखन थापालाई। र लखन थापालाई मार्दाखेरि लखन थापाले हाँसी हाँसिकन भनेका थिए, मेरो लाससँगै जङ्गे सती जानेछ भनेर उनले भनेका थिए कि लखन थापाले। नभन्दै त्यस्तै भयो। लखन थापालाई मारेको 12 दिनपछि जङ्गबहादुर राणाको पनि यो देशबाट, यो जमिनबाट, यो मृत्युलोकबाट, यो पृथ्वीबाट काम तमाम भयो। उनी परमधामतिर गए। यो चाहिँ तपाईँलाई यसो एक्स्ट्रा जानकारी मात्रै दिएको, अलिकति गफ गर्न मजा आउँछ कि भनेर, ठिक छ। ल, अब जङ्गेपछि अर्को आउँछन् हाम्रो रणदेव सिंह। रणदेव सिंह जङ्गे मर्छन्, त्यसपछि रणदेव सिंह नेपालको प्रधानमन्त्री हुन्छन्। अब रणदेव सिंहले त्यस्तो खासै काम त केही गर्दैनन्, त्यति धेरै यिनले काम त्यस्तो गरेको छैनन् है। तर एउटा कुरा चाहिँ तपाईँले के याद गर्नु भने यिनले जुन यो हुलाकको टिकट छ नि, हुलाकमा टिकट हुन्छ नि, चिठी पठाउँदाखेरि टिकट टाँस्नुपर्छ नि 5 रुपियाँ 10 रुपियाँको, हो त्यस्तै टिकट यिनले पहिलोचोटि प्रकाशन गरेको थिए है, पहिलोचोटि पब्लिस गरेका थिए हुलाक टिकट, ठिक छ। त्यसलाई के इङ्ग्लिसमा मलाई भन्नु त, इङ्ग्लिसमा त्यति आउँदैन, भन्नु त कसैले हुलाक टिकटलाई के भन्छ नेपालीमा? ल यसरी लेखिदिन्छु नि त, first Hulak ticket, first Hulak ticket was introduced, यो यिनले इन्ट्रोड्युस्ड गरेका थिए है, जसमा चाहिँ गोर्खा दरबारको फोटो थियो है, having picture of Gorkha Darbar, Gorkha दरबारको फोटो अङ्कित थियो। त्यसलाई त्यति बेला 2 पैसा पर्थ्यो, जम्मा 2 पैसा। एउटा यो काम गरे। अर्को काम के गरे भने जुन भित्ते पात्रो हामी हेर्छौँ नि, तपाईँहरू हेर्नुहुन्छ नि क्यालेन्डर, अहिले त अब हाम्रो पात्रो भन्ने एप्लिकेसनमा हेरिहाल्नुहुन्छ, तर त्योभन्दा अगाडि भित्ते पात्रो थियो नि, यो चलन पनि रणदीप सिंहले चलाएका हुन् है। सो भित्ते पात्रो वाज इन्ट्रोड्युस्ड, पहिलोचोटि भित्ते पात्रोको चलन यिनले चलाए रणदीप सिंहले। क्लियर? सकिहाल्यो। रणदीप सिंह पछि अब अर्को जाउँ। रणदीप सिंह पछि उनको भतिजो, रणदीप सिंहको भतिजो है, धीर शमशेरको छोरा रणदीप सिंहको भतिजो वीर शमशेर, वीर शमशेर जेबिआर। जेबिआर भनेको बुझ्नुहुन्छ? जबरा, जबरा, पहिलोचोटि जबरा भन्ने पदवी यिनले धारण गरेका थिए है। यी चाहिँ को थिए त? Son of Dhir Shamsher, Dhir Shamsher. र धीर शमशेरका जम्मा जुम्मी 17 जना छोराहरू थिए। धीर शमशेरका 17 जना छोराहरू थिए। 17 जना मध्ये जेठो छोरो चाहिँ वीर शमशेर हो है। र यी 17 भाइले मिलेर ठुलो बाबुको इन्ड गरिदिए। ठुलो बाबुको इन्ड गरेपछि वीर शमशेर प्रधानमन्त्री भएका थिए है। के भएको थियो भने धीर शमशेर मरे, घाँटीमा माछाको काँडा अड्केर धीर शमशेर मरे। धीर शमशेर मरिसकेपछि धीर शमशेरका 17 भाइ छोराहरूको ग्याङ मिले र रणदीप सिंहलाई 1942 बिएसमा मारे, मिलेर मारे। अनि त्यही भएर जेठो भाइ वीर शमशेर चाहिँ प्रधानमन्त्री भएका हुन्, ठिक छ। र याद गर्नुहोस्, यो शमशेर पदवी सबैभन्दा सुरुमा धारण गर्ने को हुन् भन्दाखेरि धीर शमशेर। जुन शमशेर छ नि, शमशेर पहिलोचोटि धीर शमशेरले लेखेका हुन् है, शमशेर। त्यसपछि उनका सबैले शमशेर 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 लेखेका छन्। र जबरा भनेको चाहिँ वीर शमशेरले पहिलोचोटि लेखेका हुन्। जबरा चाहिँ वीर शमशेरले पहिलोचोटि लेखेका हुन्, ठिक छ। अब वीर शमशेरले के गरे त त्यसो भए भन्ने कुरामा जाउँ त। नेपालको जुन वीर हस्पिटल छ 1947मा बनेको, so he established Bir hospital. अब यिनले बनाउनु त बनाएको होइन, कामदारहरूले बनाएको हो कि, तर यिनकै पालामा बनाएको हो। त established Bir hospital in 1947 BS, 1947 बिएसमा वीर हस्पिटल बन्यो। अर्को जुन यो घन्टाघर छ नि, हाम्रो काठमाडौँको घन्टाघर, यो घन्टाघर पनि यिनले नै बनाउन्। बिल्ड घन्टाघर, जसलाई क्लक टावर भन्छन्, वीर क्लक टावर भन्छन्, वीर क्लक टावर, यो पनि यिनले नै बनाए। अनि जुन अघिको दरबार हाई स्कुल थियो नि, दरबार हाई स्कुलमा राणाहरू मात्रै बस्न पाउँथे, राणाहरूका छोराहरूले मात्रै पढ्न पाउँथे। त आम नेपाली जनताहरूले चाहिँ ल अब सबै जनताहरूले पढ्न पाउँछन् है त भनेर वीर शमशेरले खोलिदिएका थिए। So he opened Durbar High School, Durbar High School for general public, आम जनताको लागि दरबार हाई स्कुल यिनले खोलिदिए, ठिक छ। त्यसै गरिकन नेपालमा पहिलोचोटि मोटर कार चढ्ने को हो भनेर सोध्यो भने वीर शमशेर क्या, तपाईँ चढ्नु भएको होइन त, वीर शमशेर चढेको है त। So first person, he is the first person to ride motor car in Nepal, motor car in Nepal. त्यसै गरिकन यो केटीहरूलाई पढाउनु पर्छ भन्ने खालके कुरा कसले उठाएका हुन्? वीर शमशेरले है। महिला शिक्षा सुरुवात गर्ने को हुन् त? Veer Shamsher. So introducer of women education. त्यसै गरिकन नेपाललाई 35वटा जिल्लामा यिनले विभाजन गरेका थिए, डिभाइड गरेका थिए। So he divide Nepal into 35 districts. त्यति बेला 35वटा डिस्ट्रिक्टमा यिनले नेपाललाई डिभाइड गरेका थिए, छुट्याइदिएका थिए। 23वटा चाहिँ 23वटा हिल्ली रिजनमा र 12वटा चाहिँ तराई रिजनमा है। यो 1952 बिएसको कुरा हो। नेपाललाई यिनले डिभाइड गरे। नेपालमा जुन यो 75वटा डिस्ट्रिक्ट थियो त्यो चाहिँ राजा महेन्द्रले गरेका थिए 2018 साल वैशाख 1 गते। अब उनले अरू के के बनाए त वीर शमशेरले भन्दाखेरि नारायणहिटी दरबार, बिल्ड नारायणहिटी, नारायणहिटी दरबार, सेतो दरबार, हाम्रो हात्तीसार दरबार, लाजिमपाट दरबार, यस्ता सबै यिनले बनाएका हुन् है। तर यो सबै तपाईँलाई सोध्दैन, नारायणी दरबार तपाईँलाई सोधिदिन सक्छ, यो तपाईँले याद गरिराख्नु, ठिक छ। र सेन्ट्रल जेल थियो नि, नेपालको सेन्ट्रल जेल काठमाडौँमा छ, 1951मा यिनले नै बनाएका हुन् है। सेन्ट्रल जेल पनि, सेन्ट्रल जेल। ल धेरै भयो है वीर शमशेरको। अब वीर शमशेरपछि को भए भन्दाखेरि देव शमशेर। त्यसपछि वीर शमशेरका भाइ को भए? देव शमशेर भए। अब देव शमशेरले चाहिँ के गरे त भन्नुहुन्छ भने जम्मा हेर्नुहोस् है, जम्मा 114 दिन मात्रै नेपालको प्रधानमन्त्री भएका हुन्। देव शमशेर जम्मा 114 दिन मात्रै प्रधानमन्त्री भएका हुन्। So prime minister for least period of time, सबैभन्दा कम समय प्रधानमन्त्री भएका। कति दिन अरे? जम्मा 114 दिन भनेको कति हो? 4 महिना पनि होइन। नेपालमा सोच्नुहोस् त, अहिले कोही प्रधानमन्त्री बनोस् त, 4 महिनासम्म त धन्यवाद ज्ञापन गर्नको लागि नै उहाँ कति कति ठाउँ गइराखेका हुन्छन् होइन। अब यिनले 4 महिनामा के त्यस्तो तुर्रम खा कुरा गरे भन्दाखेरि नेपालमा 57 57वटा स्कुल खोले यिनले। सोच्नुहोस् त, राणा शासनको बेलामा स्कुल खोल्नु भनेको कति ठुलो कुरा थियो। त he established 57 schools in Nepal. नेपालमा 57वटा स्कुल खोले। त्यही भएर देव शमशेरलाई शिक्षाका पिता भनेर पनि भनिन्छ। के भनिन्छ अरे? शिक्षाका पिता, father of education, father of education पनि भनिन्छ। यति मात्रै होइन, अफिस टाइम चाहिँ 10 to 5, office time 10 to 5 कसले बनाएका थिए नि? देव शमशेरले नै बनाएका थिए। So office time was fixed from 10 AM to 5 PM, 5 PM यिनले नै बनाए। यति कुरा तपाईँले याद गरिराख्नु, ठिक छ। यो देव शमशेरको पालाको कुराकानी भयो है। अब देव शमशेर पछि जाउँ चन्द्र शमशेर। त्यसपछि चन्द्र शमशेर भयो, अलिक धेरै लामो समयसम्म भए चन्द्र शमशेर। चन्द्र शमशेर चाहिँ अलिक पुड्को पुड्को थिए, त्यही भएर यिनलाई फिस्टे महाराज पनि भनिन्छ। पख्नु है, यहाँ चन्द्र शमशेर भन्दा अगाडि एउटा कुरा मैले लेख्न बिर्सेँ। यो देव शमशेरलाई धनकुटे महाराज पनि भनिन्छ। के भनिन्छ? नोन एज धनकुटे महाराज, धनकुटे महाराज।
अब हेरौँ न, जम्मा 114 दिन यिनी किन प्रधानमन्त्री भए भन्दाखेरि जब यिनी प्रधानमन्त्री भएका थिए नि, यिनका भाइ चन्द्र शमशेरले देख्न सकेनन्। यसले त ए स्कुल खोलो, जनताहरू त अब एकदम एजुकेटेड हुने भए, लिटरेट हुने भए, राणाहरूलाई त अब मान्दैनन् भनेर चन्द्र शमशेरले जबरजस्ती धनकुटा यिनलाई खेदाएका थिए देव शमशेरलाई। त्यही भएर देव शमशेरलाई धनकुटे महाराज भनिन्छ। यिनलाई खेदाइसकेपछि चन्द्र शमशेर नेपालको राणा प्रधानमन्त्री बने। अब यिनी बनिसकेपछि अब यिनलाई के भनिन्छ अरे? फिस्टे महाराज है। यिनी अलिक पुड्का थिए, सो नोन एज फिस्टे महाराज। र म्याट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री है, first prime minister to pass SLC, SLC pass गर्ने पहिलो को हुन् त? यिनै हुन्। मेट्रिक यिनले पास गरेका थिए भनेर भनिन्छ है। अब यिनले अरू के के काम गरे त भन्दाखेरि he built, ल के के गरे हेरौँ है अब काम। यिनले सिंहदरबार बनाए। नेपालको जुन सिंहदरबार छ यो यिनले नै बनाएका हुन्। युरोपियन स्टाइलमा सिंहदरबार बनाइयो, ठिक छ। त्यसै गरी नेपालको oldest canal Chandra canal, Chandra canal भनेर भनिन्छ है, नहर। नेपालको यो के अरे? Oldest canal of Nepal, oldest canal of Nepal अथवा फर्स्ट क्यानल अफ नेपाल जे भन्नुहोस्, चन्द्र शमशेरले सप्तरी जिल्लामा बनाएको है यो। त्यसै गरिकन नेपालको first hydro power project, Pharping hydro power project, Pharping hydro power यो कसले बनायो हुन्? हाम्रो चन्द्र शमशेरले। चन्द्र शमशेरले 500 kilowatt, 500 kilowatt potential capacity भएको है। नेपालको के हो अरे? First hydro power. त्यति बेला ब्रिटेनले नेपाललाई सहयोग गरेको थियो, बेलायतको सहयोगमा बनेको first hydro power of Nepal. त्यही भएर यसलाई चन्द्र ज्योति भनेर पनि भन्छन् है, Chandra Jyoti, also known as Chandra Jyoti. त्यसै गरिकन नेपालमा त्रिचन्द्र कलेज यिनले नै बनाएका छन्, त्यो अब त्यति लेखिराख्नु परेन। अर्को सती प्रथा यिनले इन्ड गरे, सती प्रथा र दास प्रथा है। He ended sati system, sati system र अर्को दास प्रथा यानि कि स्लेभरी सिस्टम। नेपालमा सती प्रथा र स्लेभरी प्रथाको इन्ड गर्ने प्रधानमन्त्री को हुन् भनेर भन्यो भने चन्द्र शमशेर, ठिक छ। अनि नेपालको फर्स्ट रेलवे, यो रक्सौलदेखि अमलेखगञ्जसम्मको पहिलो रेलवे यिनकै पालामा बनेको थियो, ठिक छ। र फर्स्ट वर्ल्ड वार हुँदाखेरिको प्रधानमन्त्री है, prime minister during first world war, during first world war, पहिलो वर्ल्ड वारको बेलामा यिनी प्रधानमन्त्री थिए, ठिक छ। ल त्यति कुराहरू तपाईँले चाहिँ याद गर्नुभयो भने काम भइहाल्छ है। अब चन्द्र शमशेर, अनि अर्को कुरो चन्द्र शमशेरले अर्को के गरे भन्दाखेरि राणाहरूलाई नै डिभाइड गरे क्या। He divided Rana in A, B and C groups. राणाहरूलाई A group, be group र सी ग्रुपमा यिनले डिभाइड गरे। अब हुन्छ नि त, झैँ झैती पञ्चे बाजा बजाएर नौमती बाजा बजाएर घरमा भित्राएकोलाई चाहिँ त्यस्ता खालके श्रीमतीबाट जन्मेको छोराहरू ए क्लास राणा भए। भात नचल्ने बाँकी सबै चल्ने, भात बाहेक सबै चल्ने श्रीमतीबाट जन्मेका छोराहरू बी क्लास, र ल्याइतेबाट दासीहरूबाट केही पनि नचल्नेबाट त्यस्ता खालके श्रीमतीबाट जन्मेका छोराहरू सी क्लास। यसरी राणाहरूलाई नै चन्द्र शमशेरले ए क्लास, बी क्लास र सी क्लास, फर्स्ट, सेकेन्ड र थर्ड क्लास भनेर डिभाइड गरेका थिए। यही कारणले गर्दाखेरि यो राणाहरूमा एउटा खटपट पैदा भएको थियो, ठिक छ। ल यो चन्द्र शमशेर भयो। अर्को जाउँ अब चन्द्र शमशेर पछि नेपालको राणा प्रधानमन्त्री को भए? भीम शमशेर। भीम शमशेर। अब भीम शमशेरको पालामा यिनले के काम गरे त भन्दाखेरि पहिला के काम गरे भन्दा पनि यिनलाई के भनिन्छ? यिनलाई भनिन्छ बुढा महाराज। के भनिन्छ?
बुढा महाराज। 64 वर्षको उमेरमा यिनी प्रधानमन्त्री भएका थिए, त्यही भएर बुढा महाराज, नोन एज बुढा महाराज है। किन? किनकि प्राइम मिनिस्टर बने at the age of 64 years, त्यही भएर यिनलाई बुढा महाराज भनेर भनिन्छ। र यो जुन अफिस टाइम छ नि, अहिले हाम्रो 10देखि 4सम्म छ नि अफिस टाइम, 10देखि 5 त छैन होइन? त 10देखि 5सम्म त हाम्रो देव शमशेरले गरेका थिए, तर अफिस टाइम 10देखि 4सम्म बनाउने को हुन्? भीम शमशेर। So office time fixed from 10 AM to 4 PM, ठिक छ। अनि यो शनिबार शनिबार छुट्टी हुन्छ नि, यो कसले चलाएका हुन्? यिनले चलाएका हुन्। शुक्रबार चाहिँ आधा छुट्टी र शनिबार पुरै छुट्टी दिने चलन यिनले नै भनेका हुन्। त्यही भएर he introduced half holiday on Friday and full holiday on Saturday. ठिक छ। ल, यो भीम शमशेरको बेलामा यति कुरा तपाईँले याद गर्नुभयो भने काम भइहाल्यो। अब अर्को जाउँ जुद्ध शमशेर। जुद्ध शमशेर, जुद्ध शमशेरको पालामा अलिकति धेरै छ है। अब जुद्ध शमशेरले के काम गरे भन्दाखेरि यो जुन पेन्सन दिन्छ नि, सरकारी जागिरहरूलाई पेन्सन दिन्छन् नि काम सकिएपछि, कति वर्ष काम गरेपछि, 20 वर्ष कति वर्ष काम गरेपछि, यो पेन्सन दिने चलन यिनले नै चलाएका हुन्। So he introduced provision of pension and provident fund to employees. कामदारहरूलाई पेन्सनको व्यवस्था यिनले गरे। र यिनले जुद्ध शमशेरले धेरै उद्योगहरू बनाए, यानि कि इन्डस्ट्रीहरू बनाएका थिए हैन। त्यस कारणले गर्दाखेरि यिनलाई फादर अफ इन्डस्ट्री भनेर पनि भनिन्छ। So known as father of industry, father of industry. नेपालको पहिलो इन्डस्ट्री कुन हो तपाईँलाई थाहा छ? नेपालको पहिलो इन्डस्ट्री हो Biratnagar jute mill, Biratnagar jute mill. So first industry of Nepal, first industry of Nepal कुन हो? Biratnagar jute mill, Biratnagar jute mill. यो यिनकै पालामा बनेको थियो, 1993 बिएसमा बनेको थियो, मङ्सिर 9 गते। यस्तो धेरै उद्योगहरू यिनले खोलेका छन्, ठिक छ। अर्को एसएलसी बोर्डको स्थापना। नेपालमा एसएलसी दिने चलन 1990 बिएसबाट सुरुवात भएको, यो जुद्ध शमशेरकै पालादेखि चलेको हो है। सो फर्स्ट पहिलोपल्ट SLC, he established SLC board in 1990 कार्तिक 16 गते। यिनले एसएलसी बोर्डको स्थापना गरे। 34 जनाले फर्म भरेका थिए, 33 जनाले एक्जाम दिए, 19 जना पास भए। तर त्यति तपाईँलाई चाहिँदैन, त्यति सबै कुरो चाहिँदैन है। अर्को यो नेपालमा हाम्रो काठमाडौँमा पहिलोचोटि जू बनेको थियो क्या, जू, जाउलाखेलमा जू बनेको थियो, चिडियाखाना अथवा चिडियाघर, जनावरहरू लाग्छ नि हामी हेर्नको लागि हो, त्यो जू सबैभन्दा सुरुमा यिनले नै बनाएका थिए। So he established first zoo in Nepal. नेपालभन्दा पनि जाउलाखेल भनेर लेखिदिउँ न, जावलाखेल। ल, अनि अर्को भूकम्प पनि यिनकै पालामा गएको है। हाम्रो 1990 बिएसमा 8.4 हेक्टरको भूकम्प गएको थियो। दिउँसोको 2:45 हाम्रो सङ्खुवासभा डिस्ट्रिक्ट इपिसेन्टर बनाएर, केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो, यिनकै बेलामा हो। सो लेखिदिन्छु म, अर्थक्वेक Earthquake of 8.4 Richter, earthquake of 8.4 Richter had gone in 1990 BS. Epicenter कहाँ थियो अरे? इपिसेन्टर थियो, केन्द्रबिन्दु कहाँ थियो? सङ्खुवा सभा। सङ्खुवा सभा र उता इन्डियाको बिहार पनि थियो, त्यही भएर यसलाई नेपाल बिहार भूकम्प भनेर पनि भनिन्छ है। नेपालको पहिलो ब्याङ्क कुन ब्याङ्क हो तपाईँलाई थाहा छ? नेपाल ब्याङ्क लिमिटेड। सोधेको छ सिमेन्टमा। नेपालको पहिलो ब्याङ्क हो नेपाल ब्याङ्क लिमिटेड, 1994 कार्तिक 30 गते। डेट पनि याद गर्नु ल, किनकि तपाईँहरू म्यानेजमेन्ट पढेको हुनुहुन्छ, ब्याङ्किङको तपाईँलाई अलि आइहाल्छ, त्यही भएर सोधेको पनि छ। So first commercial bank of Nepal, नेपालको पहिलो कमर्सियल ब्याङ्क यिनले नै बनाए। He established first commercial bank of Nepal, commercial bank of Nepal, जुन के थियो? Nepal bank limited, Nepal bank limited कहिले बन्या हो? 1994 कार्तिक 30 गते विक्रम सम्वतमा है। कार्तिक लेख्ने बित्तिकै बुझिहाल्नु यो विक्रम सम्वतमा। अर्को सेकेन्ड वर्ल्ड वार भएको बेलामा यिनी के थिए? प्रधानमन्त्री थिए। So prime minister during Second World War, prime minister थिए। ठिक छ। अब अरू के यिनको बारेमा लेख्ने त? यो त धेरै भयो है हामीले जुद्ध शमशेरको बारेमा हेरेको। ल यति नै गरौँ न। अरू अर्को कुरो, पहिलो नोट है, नोट जुन कागजी नोट छ नि, यिनकै पालामा 2002 बिएसमा यो 5को 10को र 100को नोट चाहिँ यिनले नै इन्ट्रोड्युस गरेका थिए। So introduced paper note of rupees 5, rupees 10 and rupees 100 for first time. कहिले? 2002 बिएसको कुरा हो यो जुद्ध शमशेर। ल यति कुरो याद गर्नु ल जुद्ध शमशेरको बारेमा, अलि धेरै छ जुद्ध शमशेरको बारेमा। अब जुद्ध शमशेरपछि नेपालको प्रधानमन्त्री को हुन्छन्? ए अर्को कुरो जुद्ध शमशेरको बारेमा यहाँ शहीदहरूको कुरा गर्ने बिर्स्यो है, शहीदहरू त हामीले छोड्नै हुँदैन। शहीदहरू नेपालका 4 शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई यिनकै पालामा मारिएको थियो। सो म चारजना शहीदहरूको नाम लेखिदिन्छु। Four martyrs of Nepal, four martyrs of Nepal को को थिए? पहिलो शुक्रराज शास्त्री, शुक्रराज शास्त्री। दोस्रो धर्मभक्त माथेमा, धर्मभक्त माथेमा। थर्डमा दशरथ चन्द, दशरथ चन्द, यिनलाई शेरबहादुर चन्द पनि भनिन्छ। र फोर्थमा गङ्गालाल श्रेष्ठ, कान्छो सहित गङ्गालाल श्रेष्ठ। पहिलोपल्ट जय नेपाल भनेर कसले भनेका थिए? सोधेको छ सिमेन्टमा, शुक्रराज शास्त्रीले है। सो फर्स्ट टाइम के भनेका? जय नेपाल भनेका, जय नेपाल भनेको कसले? शुक्रराज शास्त्रीले, जेठो शहीद पनि भनिन्छ। अब शुक्रराज शास्त्रीलाई कहाँ मारियो? टेकुमा मारियो है, टेकुमा झुन्ड्याएर मारियो। धर्मभक्त माथेमालाई कहाँ मारियो? सिफलमा झुन्डाएर मारियो। ए काठमाडौँको ठाउँ हो सबै। दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई एकै दिन शोभा भगवती, शोभा भगवतीमा गोली ठोकेर मारियो। शोभा भगवती जुद्ध शमशेरकै पालामा मारे हो है। कहिले मारियो भन्ने कुरा हो। यिनलाई 1997 माघ 10 गते मारियो। धर्मभक्त माथेमालाई 1997 ठ्याक्कै दुई दिन पछाडि, दुई दिन पछाडि माघ 12 गते मारियो। यिनलाई फेरि दशरथ चन्दलाई फेरि दुई दिन पछाडि 1997 माघ 14 गते मारियो।
र यिनलाई पनि त्यही टाइममा मारे हो सँगै, माघ 14 गते। त्यही भएर नेपालमा हरेकचोटि शहीद दिवस मनाइन्छ। शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते मनाइन्छ। शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते मनाइन्छ। यो घटनाको कुराकानी हाम्रो कसको? जुद्ध शमशेरको पाला हो। अब जुद्ध शमशेरपछि के भिक्टोरिया क्रस पनि लेखिदिउँ ल, त्यो पनि लेखिदिन्छु ल। हेर्नुहोस्, फर्स्ट वर्ल्ड वारमा चन्द्र शमशेरको पालामा भएको थियो। फर्स्ट वर्ल्ड वार चन्द्र शमशेरको पालामा, सेकेन्ड वर्ल्ड वार हाम्रो जुद्ध शमशेरको पालामा भयो। र नेपालमा अहिलेसम्म 13 जनाले भिक्टोरिया क्रस पाएका छन्। भिक्टोरिया क्रस भनेको ब्रिटेनमा आर्मीहरूलाई दिने सबैभन्दा ठुलो प्राइज हो, सबैभन्दा ठुलो अवार्ड हो, सबैभन्दा ठुलो पदक हो भिक्टोरिया क्रस। र अहिलेसम्म 13 जना नेपालीहरूले भिक्टोरिया क्रस पाइसकेका छन्। सो भिक्टोरिया क्रस विनर्स कतिजना छन् अरे? 13 नेप्लिज, 13 जना नेपालीहरूले पाएका छन् अहिलेसम्म। यो याद गरिराख्नु ल। कतिजनाले? 13 जनाले। फर्स्ट वर्ल्ड वारमा 2 जनाले, सेकेन्ड वर्ल्ड वारमा 10 जनाले र 1965 को वर्ल्ड वारमा 1 जनाले यसरी पाएका छन् है। यो चाहिँ फर्स्ट वर्ल्ड वारमा हो, फर्स्ट वर्ल्ड वारमा, यो सेकेन्ड वर्ल्ड वारमा र यो 1965 एडीमा। यो जुद्ध शमशेरको पालाको कुराकानी भयो। जुद्ध शमशेरपछि नेपालको प्रधानमन्त्री को हुन्छन्? पद्म शमशेर। पद्म शमशेर। यहाँ मैले नाम लेखिदिनु पर्ने रहेछ है, 1 2 3 पो भन्दै। ल यो 1 2 3 4 5 6 7 8। अब पद्म शमशेरले के गरे त काम भनेर भन्नुहुन्छ भने यिनले विभिन्न स्कुलहरू त्यति बेला बनाए। खास गरिकन तपाईँले सुन्नुभयो होला, यो पद्मोदय हाई स्कुल, पद्मकन्या स्कुल भनेको थिएँ नि, यिनले नै चाहिँ बनाएका थिए। शिक्षाको हिसाबमा यिनले धेरै काम गरे, त्यही भएर यिनलाई चाहिँ स्कुलको पिता भनिन्छ है। Known as father of school, known as father of school. याद गर्नु, देव शमशेरलाई फादर अफ एजुकेसन भनिन्छ, शिक्षाका पिता भनिन्छ। पद्म शमशेरलाई चाहिँ फादर अफ स्कुल भनिन्छ, स्कुलका पिता भनेर भनिन्छ। अब पद्म शमशेर यिनी राणा थिए, राणा भए पनि यिनले नेपालमा संविधान पहिलोचोटि जारी गरेका थिए। लागू चाहिँ भएन, इम्प्लिमेन्ट भएन, तर घोषणा चाहिँ भएको थियो। 2004 सालमा हाम्रो संविधान आएको थियो। So he is the enforcer of first constitution of Nepal. First constitution of Nepal कहिलेको कुरा हो यो? यो 2004 बिएसको कुरा हो। अब यिनले कन्स्टिट्युसन लिएर आए, अनि कन्स्टिट्युसन ल्याइसकेपछि जनताहरूले त अधिकार पाउँछन् नि त। अनि जनताहरूले अधिकार पायो भने त फेरि राणाहरूको त काम छैन। त्यही भएर यिनका दाजुभाइहरूले, खास गरिकन मोहन शमशेरले पद्म शमशेरलाई धेरै नराम्रो गाली गरे। पुरै राणा फ्यामिली नै उत्रिए पद्म शमशेरमाथि। बिचरा पद्म शमशेरले संविधान ल्याएका थिए, जारी भएको थियो, लागू चाहिँ भएको थिएन, इम्प्लिमेन्ट चाहिँ भएको थिएन। अनि यिनी भागे इन्डियातिर, होइन, म बिरामी छु भनेर भागे। अनि भागेर उतैबाट राजीनामा दिएका थिए। अनि राजीनामा दिइसकेपछि नेपालको प्रधानमन्त्री मोहन शमशेर बल्ल भएका हुन् है। So he is the enforcer of first constitution of Nepal. र यिनले भनेका छन् म राष्ट्रको नोकर हुँ। सो his famous quote है, यिनको फेमस कोट यो कसले भनेको छ भनेर तपाईँलाई सोध्ला। यिनको फेमस कोट को थियो, के थियो? I am the servant of Nepal, of nation भनौँ न, नेसन, म राष्ट्रको नोकर हुँ भनेर पद्म शमशेरले नै भनेका थिए। ठिक छ। ल, त्यसपछि लास्ट प्राइम मिनिस्टर को हुन्छन्? मोहन शमशेर। मोहन शमशेर यी चाहिँ last prime minister, last Rana prime minister of Nepal, Rana prime minister of Nepal. यिनकै पालामा नेपालमा के आएको? प्रजातन्त्र आएको, डेमोक्रेसी आएको है मोहन शमशेरको पालामा। त यो राणासँग सम्बन्धित विषयवस्तुहरूमा मैले तपाईँहरूलाई यहाँ धेरै कुराहरू भने। यहाँबाट कहिलेकाहीँ छुटोफुटो रूपमा क्वेसन्सहरू आउन सक्छ है। त्यही भएर तपाईँले चाहिँ यसको लागि केही सरसर्ती यसो हेर्नु होला है। सबै कन्ठै गर्नुपर्छ भन्ने छैन, मैले मेजर मेजर कुराहरू लेखाइदिएको छु। त्यो दुई कुराहरू हेर्नुभयो भने तपाईँको लागि यो सिमेन्टको लागि चाहिँ पुग्छ। अब आजलाई म यति नै गर्छु होइन। भोलि अब हाम्रो हिस्ट्रीमा, भोलि अब हाम्रो अन्तिम दिन, म भोलि 2007 सालको क्रान्ति अनि कालो दिनको कुरा, त्यसपछि यो जनमत सङ्ग्रह रिफरेन्डमको कुरा, अनि फर्स्ट आन्दोलन 2046को आन्दोलन र 2062को सेकेन्ड आन्दोलन, त्यसको विषयमा चाहिँ भोलि म कुरा गरौँला है। र भोलि हामी नेपालको हिस्ट्रीलाई सकाउँला, ठिक छ? ल।